नेपाली हस्तकला नेपालको महत्त्वपूर्ण सांस्कृतिक सम्पदा मात्र नभई आय आर्जन र निर्यातको प्रमुख क्षेत्र पनि बनेको छ। अमेरिका, युरोप, जापान, चीन, भारत लगायतका देशमा नेपाली हस्तनिर्मित सामग्रीको माग बढ्दो छ। विदेशीहरू थाङ्का, लोक्ता कागजका सामग्री, धातुका मूर्ति तथा काठका कलात्मक वस्तुमा निकै लोभिन्छन्। अहिले पनि नेपाली हस्तकलाका उत्पादन स्वदेशी तथा विदेशी बजारमा ठूलो माग छ, तर कच्चा पदार्थको अभाव, दक्ष जनशक्तिको कमी, आधुनिक प्रविधिसँग प्रतिस्पर्धा, बजार विस्तारको चुनौती तथा युवा पुस्ताको घट्दो आकर्षणका कारण यो क्षेत्र विभिन्न समस्यासँग जुधिरहेको छ। यस्तै चुनौतीबीच हस्तकलाको संरक्षण, प्रवर्धन र अन्तर्राष्ट्रिय बजार विस्तारका लागि सरकार र निजी क्षेत्रले सहकार्यलाई प्राथमिकता दिएका छन्। यही उद्देश्य अनुसार हस्तकला क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धनका लागि सरकार र निजी क्षेत्रको समन्वयमा हस्तकला बोर्ड गठन गर्ने प्रक्रिया अघि बढाइएको छ। यसले नेपाली हस्तकलाको संरक्षण, व्यवसायको सशक्तिकरण र निर्यात प्रवर्धनमा ठूलो सहयोग पुग्ने अपेक्षा छ।
सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जानेहरू कुराहरू छ। अहिले जुन क्यास त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जानेहरू कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ, त्यसलाई समर्थन गर्नुपर्ने भन्ने विषयहरू आएको छ।
समयसँगै हस्तकलाको स्वरूपमा परिवर्तन आए पनि यसको मौलिकता र सांस्कृतिक महत्त्व भने अझै कायम छ। नेपालमा काठ तथा धातुका मूर्तिहरू, थाङ्का र पाउवा चित्रकला, ढाका तथा पस्मिना हस्तनिर्मित कागज, माटोका सामग्री, बाँस तथा निगालोबाट बनेका उत्पादन, चाँदीका गरगहना, लोककलामा आधारित सजावटी सामग्री लगायतका हस्तकलाजन्य वस्तु स्वदेशी बजारसँगै अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात भइरहेका छन्। नेपालको मौलिक कला र संस्कृतिको संरक्षणमा पनि यसको योगदान छ। पछिल्लो समय दक्ष जनशक्तिको कमी, नयाँ पुस्ताको घट्दो आकर्षण, उत्पादन लागतमा वृद्धि तथा सीमित बजारका कारण हस्तकला कर्मीहरू विभिन्न चुनौतीसँग जुधिरहेका छन्। यिनै समस्याको समाधान गर्दै हस्तकला क्षेत्रको संरक्षण, कलाकारको परिचय र सम्मान अभिवृद्धि गर्न तथा उत्पादनको बजारीकरणलाई प्रभावकारी बनाउन सरकारले हस्तकला विकास बोर्ड गठन गर्ने तयारी अघि बढाएको हो।
र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएका अवस्था छ। र अहिले नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ।
समृद्ध इतिहास र मौलिक पहिचान बोकेको नेपाली हस्तकला आज पनि देशको सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण आधार हो। हस्तकला विकास बोर्ड गठन, सिप विकास, बजार विस्तार र नयाँ पुस्तालाई हस्तकला क्षेत्रमा आकर्षित गर्ने पहल प्रभावकारी रूपमा कार्यान्वयन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।